नमस्कार अनि स्वागत छ तमाम श्रोता र दर्शकहरूलाई नेपाल पोस्ट मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो सिमाञ्चल 95.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम सिमाञ्चल बहसमा म मनोज पटेलको। र सीमामा हुने गरेका गतिविधिहरू र सीमाञ्चल क्षेत्रमा सामाजिकदेखि लिएर राजनीतिक बहसका कुराहरू र सामाजिक जागरणका तमाम विषयवस्तुहरूमा चाहिँ हाम्रो कडा नजर पहर रहेको छ र हामी यी तमाम विषयवस्तुमा बहसहरू गर्दै आइराखेका छौँ। र आज पनि सोही क्रममा म उपस्थित भइसकेको छु र यतिखेर मसँग पुरानो अनुभव सङ्गालेका एकजना व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु रेडियो सीमाञ्चलको यो बहसमा। उहाँ अहिले नृसिंह उच्च माध्यमिक विद्यालयको प्राचार्यको रूपमा कार्यरत हुनुहुन्छ र लामो समय पर्सा जिल्लाको शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउनुपर्छ, अझ भनौँ सामुदायिक विद्यालयका शिक्षाको स्तरलाई कसरी अगाडि बढाउनुपर्छ लगायतका विषयमा चाहिँ सङ्गठित रूपमा पनि शिक्षकहरूको एउटा सङ्गठनलाई पनि नेतृत्व गर्दै अगाडि बढ्दै चाहिँ उहाँ अगाडि बढिरहनु भएको छ र निरन्तर काम गरिरहनु भएको छ। त्यस्ता व्यक्तित्व हामीसँग हुनुहुन्छ र उहाँलाई म स्वागत गर्न चाहन्छु। यतिखेर हामीसँग हुनुहुन्छ नृसिंह उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक हरेन्द्र प्रसाद कुर्मीजी। हरेन्द्र सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद मनोजजी र नेपाल मिडिया पोस्टलाई पनि।
हरेन्द्र सर, अब जस्तै कि तपाईँ लामो समय सामुदायिक विद्यालयमा पढाउनुभयो, अहिले प्राचार्य हुनुहुन्छ। तपाईँ जुन जुन विद्यालयमा जानुभयो त्यो विद्यालयहरूको शिक्षा स्तर बढ्यो, तर अधिकांश चाहिँ विद्यालयहरूको, अधिकांश सामुदायिक विद्यालयहरूको अवस्था चाहिँ जुन अवस्था विगतमा थियो त्यो अवस्था अहिले वर्तमानमा पनि छ। यो किन यसरी छ, कहाँनिर हामी चुकिरहेको छौँ? संक्षिप्तमा प्रतिक्रिया यहाँको लिन्छु।
कम्युनिटी स्कुलको एजुकेसनलाई सुधार्नको लागि नीतिगत निर्णय राम्रो हुनुपर्छ। नीतिगत जुन निर्णयहरू छन् त्यसमा कहीँ न कहीँ कमी कमजोरी रहेका छन्। साथै कम्युनिटी स्कुलको सुधार्नलाई समुदाय, शिक्षक, व्यवस्थापक सबैको सक्रियता नभएसम्म सुधार्न सकिँदैन। यसमा सबै मिलेर अगाडि बढ्यो भने मात्रै सुधार्न सकिन्छ भन्ने मैले अनुभव गरेको छु।
कहीँ न कहीँ हामी सबैजना जुन एउटा बिन्दुमा आउनुपर्ने हो, यहाँले भने जस्तै त्यहाँनिर हामी पुग्न सकिरहेका छैनौँ।
सही कुरो हो। थुप्रै यस्ता बुँदाहरू छन् जसमा हामी केन्द्रित भइरहेका छैनौँ। साथै नीति पनि सरकारको जुन नीति रहेको छ त्यो नीतिमा पनि सुधार हुनुपर्छ। मात्र कानुन बनाइदिएर, नीति बनाइदिएर कुनै संस्थालाई सुधार्न सकिँदैन, त्यसको व्यवस्थापन पनि मजबुत हुनुपर्छ।
अब जस्तै कि हरेन्द्र सर, यो कुरो यहाँले भनिराख्दाखेरि शिक्षाविदहरूको भनौँ, शिक्षाका विज्ञहरू, यहाँहरू जस्तो व्यक्तित्वहरू या प्रधानाध्यापकहरूसँग, विद्यालयका प्रधानाध्यापकहरूसँग कुराकानी गर्दाखेरि चाहिँ नेताहरूलाई चाहिँ, राजनेताहरूलाई, स्थानीय प्रमुखहरूलाई चाहिँ बढी आरोप लगाउँछन् के खालि नेताहरू, खालि समाजै दोषी छन्, त्यसमा शिक्षक शिक्षिकाहरू, त्यसका प्रधानाध्यापकहरू नेतृत्व गरिरहनुभएका छन्, उहाँहरू दोषी हुनुहुन्न?
दोषी सबैजना आफ्नै स्तरमा पक्कै छन्, नहुने होइन। तर नेपालको राजनीतिको कुरा गर्ने हो भने सबै दलका नेताहरू शिक्षा मन्त्री बन्न पुगे, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे मधेसी दल होस्, शिक्षा मन्त्री बन्न पुग्नु भएछन्। तर अहिलेसम्म अड्किएको शिक्षा ऐन कोही लागू गर्न सकेको छैन। के कारण हो? 2028 सालपछि अहिलेसम्म मजबुत शिक्षा ऐन आएको छैन।
तर यो जहिले पनि यो विधेयकको कुरा आउँछ, सदनमा बिल लाने कुरो जब पनि आउँछ, यहाँहरू आन्दोलनमा आइदिनुहुन्छ।
आन्दोलनमा आएको जमाना भइसक्यो, आन्दोलनमा पक्कै हामी आएका छौँ। अहिले हेर्नुहोस् त, विगतको दिनमा जुन आन्दोलन भयो,
सरकारले कामै गर्न दिनुहुन्न यहाँहरू, यहाँ शिक्षक सङ्गठनहरूले।
आन्दोलनमा थुप्रै सम्झौता भयो, तर ती सम्झौताहरू खोइ? सरकारले शिक्षकसँग सम्झौता गरेको छ, त्यो सम्झौता त लागू गर्नु पर्यो। यहाँ सम्झौता हुन्छ, लागू हुँदैन। लागू नगर्नलाई विधेयक आउँदैन, एनै बन्दैन। एन नबनेसम्म शिक्षकलाई जुन सेक्युरिटी हुनुपर्ने हो त्यो सेक्युरिटी सरकारले दिइरहेको छैन। शिक्षक पनि सुरक्षित हुनु पर्यो, शिक्षक पनि निजामती र सुविधा हुनु पर्यो, जुन नेपाल सरकारले दिइरहेको छैन।
सुरक्षित भन्नुको अर्थ हरेन्द्र सर आर्थिक रूपमा सुरक्षित हुनु पर्यो कि अरू केही पाटोहरू पनि छ?
आर्थिक रूपमा मात्रै मैले भनेको होइन, तपाईँ अन्य संस्थामा जानुहोस्, केही अन्तरालपछि शिक्षकहरूको प्रमोसन, कर्मचारीहरूको प्रमोसन भएकै हुन्छन्। त्यो इन्टरभल 7 वर्षको होस् या 10 वर्षको होस्। विगतको सम्झौतामा शिक्षकलाई पनि 10 वर्षमा अनिवार्य प्रमोसनको व्यवस्था गरिएको छ, सम्झौतामा लेखिएको छ। के शिक्षक कर्मचारी होइन? के शिक्षकले देशलाई सेवा गरिरहेको छैन? जब शिक्षकले पनि सेवा गरिरहेको छ भने एउटा टाइम बाउन्ड हुनुपर्छ र त्यो टाइम बाउन्ड पछि अनिवार्य रूपले प्रमोसनको व्यवस्था नेपाल सरकारले गर्नुपर्छ। यसमा आर्थिक कुरो आउँदैन।
भनेपछि यहाँहरूको जुन यो भनाइ छ, यो माग जुन छ, या अहिले तपाईँ यो भनिराख्दाखेरि यो सबै कुराहरू त्यसमा एड्रेस नभएसम्म त्यो बिल सदनबाट यहाँहरू पास गर्न दिनुहुन्न।
सर, एड्रेस त हुनैपर्छ मनोजी। राहतलाई हेर्नुहोस्, जमानादेखि राहतका शिक्षकहरू काम गरिरहेका छन्, पर्मानेन्ट अहिलेसम्म भएका छैनन्। थुप्रै साथीहरूको उमेर 60 भएर रिटायर्ड भइसकेको अवस्था छ। उनीहरू कहिले थाहै हुने? उनीहरू देशमा एजुकेसन दिइरहेका छन्, क्वालिटी एजुकेसन दिइरहेका छन्, अहिलेसम्म पढाइरहेका छन्। सबैजना तपाईँको राहतका शिक्षकहरू अहिले त्यो पेन्डुलममै छन्। जहाँसम्म प्लस टूको कुरा गर्ने हो, 2045 सालदेखि नेपालमा प्लस टूको अवधारणा आयो। आजसम्म ती टिचरहरू अहिलेसम्म व्यवस्थित भएको छैन। उनीहरूको भ्याकेन्सी कहिले हुने हो? प्राविधिकमा हेर्नुहोस्, प्राविधिक शिक्षा शिक्षा मन्त्रालयले सुरु गरिदियो। 2070 सालदेखि प्राविधिक शिक्षा नेपालमा लागू भइसकेको छ, तर अहिलेसम्म ती शिक्षकहरू कसरी पर्मानेन्ट हुने हो, सरकारले नीति अहिलेसम्म ल्याएको छैन।
सरकारले यहाँहरूको सहयोग मागिरहेको छ। सरकारको भर्सनहरू सुन्दाखेरि यहाँहरूले राम्ररी सहयोग गरिदिनुहुन्न उहाँहरूलाई।
अब भन्नलाई त भनिन्छ, तर सरकारको जो नीति छ त्यो सामुन्ने त आउनु पर्यो नि। सरकारले के गर्न खोज्दैछ त्यो हुनु पर्यो। अहिलेसम्म सरकार आफै स्पष्ट भएको छ।
भनेपछि शिक्षकसँग सम्बद्ध सङ्गठनहरूसँग मिलेर काम गर्यो भने यो अपकमिङ अब छिटै चाहिँ यो बिल चाहिँ पास हुने सम्भावना छ, के हेर्नुहुन्छ यहाँ?
निश्चित रूपले अस्तिको दिनमा शिक्षकसँग जुन सम्झौता भएको छ ती सम्झौताका बुन्दाहरूलाई राखेर यदि विधेयक ल्यायो भने त्यो विधेयकमा हामी शिक्षकहरू पनि सरकारलाई सहयोग गर्नेछौँ।
हवस् त, यो हरेन्द्र सर, यो विषयवस्तुमा हामी कुनै बेला राम्ररी यहाँसँग गन्थन मन्थन गरौँला। यतिखेर चाहिँ वीरगन्जमा एउटा निकै नै चर्चाको विषय बनिरहेको छ, सोसल मिडियामा पनि र चियो चर्चामा पनि यो आइरहेको कुरो छ। भर्खरै वीरगन्ज महानगरपालिकामा यहाँ पनि कार्यरत हुनुहुन्छ नृसिंह उच्च माध्यमिक विद्यालयमा। वीरगन्ज महानगरपालिकाका झन्डै झन्डै 15,000 किशोरीहरूलाई, छोरीहरूलाई चाहिँ यो सेल्फ डिफेन्सको तालिम वीरगन्ज महानगरपालिकाले आयोजना गरेको छ। यो विषयमा फेसबुकमा विभिन्न किसिमका टीका टिप्पणीहरू आइरहेको छ। यसलाई कसरी लिनुभएको छ? यो तालिम जुन भयो, यो तालिमले चाहिँ केही उपलब्धि हासिलहरू भएको छ वीरगन्ज महानगरपालिकालाई, या वीरगन्ज महानगरपालिकामा बसोबास गरेका हाम्रा छोरीहरूलाई केही चाहिँ उपलब्धि भएको छन्? कसरी हेर्नुहुन्छ यसलाई?
मनोजजी, तपाईँ संसारका थुप्रै देशहरूको रेकर्ड हेर्नुहोस्। ती देशहरूमा एजुकेसन प्राप्त गरिसकेपछि जागिर हुनुभन्दा पहिले पनि त्यहाँ 2 वर्ष वा 3 वर्षको ट्रेनिङ दिइन्छ। त्यो एक किसिमको मिलिट्री ट्रेनिङ नै हो, सैनिक तालिम जस्तै थुप्रै देशहरूमा त्यहाँको युवाहरूलाई दिइन्छ, चाहे त्यो लेडिज होस् या जेन्ट्स होस्। यदि त्यो कन्सेप्ट हाम्रो देशमा पनि भोलिको दिनमा लागू हुन्छ भने राम्रो चिज हो। सबैजना त्यो आत्मनिर्भर हुनुपर्छ। अनि वीरगञ्ज महानगरपालिकाले जुन ऐतिहासिक कार्यक्रम गरेको छ निश्चित रूपले राम्रो छ। त्यसले केटीहरूमा एउटा वातावरण बनाइदिएको छ, मेन्टली सोच्ने, सेल्फ डिफेन्सको जुन दिमागमा केटीहरूले आउनुपर्ने हो कि आत्मरक्षाको लागि हामी पनि अगाडि आउँ, यो
केटाभन्दा केटी अलिक कमजोर छ भने सोचलाई चाहिँ अलिकता अगाडि बढाउँछ।
हो। यसले उनीहरूको मानसिकतालाई उठाएको पक्कै छ। हो, कार्यक्रम गर्दाखेरि अलिकति तलमाथि त भइरहेको हुन्छ, थुप्रैजना खुट्टा तानिरहेको हुन्छन्।
तर धेरै यो सोसल मिडियाहरूमा धेरै टिका टिप्पणीहरू आइरहेको छ, केही थुप्रो नकारात्मक कुराहरू पनि आइरहेको छ। यो नकारात्मक कुरालाई तपाईँ कसरी लिनुपर्छ? र अर्को कुरो, यो हाम्रो यो समाज जुन छ, यो समाजमा सृजनात्मक भन्दा पनि नकारात्मकमा चाहिँ आलोचनामा बढी मान्छेहरू केन्द्रित छ, यसलाई तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
अब आलोचनाको कुरा गर्ने हो भने अस्तिको दिनमा थुप्रै कुराहरू मैले पनि सामाजिक सञ्जालमा देखेँ। त्यहाँ नास्ताको कुरा आयो। नास्तामा मनोजीले त्यो नास्ता देख्नुभयो होला, मैले पनि देखेको छु। वीरगञ्ज महानगरपालिकाले बच्चाहरूलाई दिएको नास्तामा एउटा बिस्कुट थियो, एउटा त्यो रियल जुस थियो, एउटा त्यो भुजिया थियो, प्याकिङ सबै थियो, फ्याक्ट कम्पनीद्वारा नै त्यो प्याकेट थियो।
रियल जुस।
वीरगञ्ज महानगरपालिकाले त्यसलाई खोलेको छैन, त्यो क्लोज नै रहेको छ। त्यो अवस्थामा त्यहाँ बिग्रेको सामान के छ र? त्यहाँ तपाईँको मिठाई छैन, त्यहाँ समोसा छैन, कि त्यो सडेको होला, त्यसमा किरा होला। अब
तर सरले फोटो हेर्नुभयो, त्यो सरले फोटो हेर्नुभयो र अर्को कुरो सरको स्कुलको र सर आफै एउटा अगुवा शिक्षक हुनुहुन्छ, प्रधानाध्यापक हुनुहुन्छ, कहीँ कतैबाट सरलाई त्यस्तो आयो होला नि, त्यो गुनासोहरू आयो होला कि मेरो स्कुलको चाहिँ छात्राहरूलाई चाहिँ यसरी त्यो नास्ता अलिक कमसल नास्ता पायो भनेर त्यस्तो गुनासोहरू आएको छ?
नास्ता असल र कमर्सियलको कुरा केही छैन, त्यहाँ त्यो पाकिट नै छ, पाकिटमा के प्रब्लम हुने हो? अब जुन मैले फोटो यो सामाजिक सञ्जालमा देखेँ, अब त्यो बनाइएको फोटो हो कि रियल कम्पनीद्वारा कुनै यदि आएको छ त्यसमा किरा परिगयो होला, त्यो किरा कसले त्यो पाकिटमा कसले देखेको हो, यो बुझ्न बडा कठिन चिज हो।
तर यहाँ प्रधानाध्यापक हुनुहुन्छ, यहाँहरूको आफ्नो एउटा सर्कल छ, एउटा टिम छ। कुनै स्कुलको विद्यार्थीले त्यस्तो यदि नास्ता पाएको छ भने गुनासो आयो होला नि त सरहरूकोमा।
म आफै थिएँ नास्ता वितरण हुने ठाउँमा, मेरो विद्यार्थीहरू पनि त्यहीँ थियो, कतैबाट कुनै किसिमको त्यहाँ सिकायत सुनिएको छैन।
भनेपछि यो कुरालाई कसरी लिने?
अब यसलाई यदि राजनीतिक हो भने मेरो नो कमेन्ट्स, म केही भन्न सक्दिनँ। तर नास्ता कमर्सियल छ त्यो कसैले कुनै विद्यार्थीले भनेको मैले सुनिनँ।
भनेपछि यो बाहिर आइरहेको कुराहरू अहिले तथ्य परक छैन भन्न मिल्छ यहाँको भर्सनमा?
मेरो बुझाइमा त्यस्तै हो। म त्यहाँ भएसम्म, त्यहाँ विद्यार्थीहरूले नास्ता गरेसम्म त्यस्तो कहीँ देखिएन। अब
तर हरेन्द्र सर, एक दिनको त्यो सेल्फ डिफेन्स तालिममा बच्चाहरूले के सिक्छन् र यहाँहरूको लक्ष्य के छ, यहाँहरूले जुन एउटा सोच बनाउनु भएको छ या वीरगञ्ज महानगरपालिकाले जुन सोच बनाएको छ, मैले अस्ति शिक्षा महाशाखाको प्रमुख र अहिलेका निमित्त प्रमुख प्रशासकीय अधिकृतसँग पनि कुराकानी गर्दाखेरि यो एक दिनको तालिमले केही हुन्छ, यो एउटा डेमो थियो र यसलाई अझ लामो लान सक्ने कार्यक्रम योजनाहरू केही छ कि यहाँहरूसँग?
हो, यसलाई व्यवस्थित गर्न सकिन्थ्यो। यसलाई वीरगञ्ज महानगरपालिकाले यी विद्यालयहरूमा बरु एक महिना पहिलेदेखि नै, बरु फ्राइडेकै दिनमा विद्यार्थीहरूलाई सेल्फ डिफेन्सको केही ट्रेनिङ दिएर यहाँ ल्याएर कमसेकम 3-4 घन्टाको तालिम गराएको भए राम्रो हुन्थ्यो। तर यसलाई म पोजिटिभ लिन गरेको छु। पोजिटिभ कुन मायने हो भने कमसेकम विद्यार्थीहरूको, हाम्रा छात्राहरूको, हाम्रा बहिनीहरूको, हाम्रा छोरीहरूको दिमागमा एउटा डेभलप भयो कि आत्मनिर्भर बन्नको लागि यस्ता कार्यक्रमहरूमा सहभागी हुनुपर्छ। यो विद्यार्थीहरूको साइकोलोजिकली असर त गरेको हो।
अब यहाँहरूले जुन सोच बनाउनु भएको थियो 10,000 11,000 को हाराहारीमा विद्यार्थी भाइ बहिनीहरू त्यहाँ उपस्थित हुने, बहिनीहरू अझ भनौँ किशोरीहरूको सहभागिता हुने, त्यसको लागि फर्म फिलअपहरू गराइएको थियो। के छ यसको विश्व रेकर्ड को कुराहरू पनि थियो, गिनिज बुकमा लेखाउने कुरोहरू थियो। यो कतिजनाको सहभागिता रह्यो र यहाँहरूले सोचेको भन्दा हर्षोल्लासको साथमा सहभागी भयो या कम भयो, यसलाई कसरी लिनुभएको छ?
छात्राहरूको भिड त निश्चित रूपले थियो, 12,000 प्लस नै छात्राहरू थियो, तर त्यति विद्यार्थीहरूको जमघट गर्ने ठाउँ त्यो पुगेन, ठाउँ साँगुरो भयो। ठाउँ फराकिलो हुने ठाउँमा यदि यो कार्यक्रम गरेको भए राम्रो हुन्थ्यो। दोस्रो, भाषणमा जुन केन्द्रित अस्तिको कार्यक्रम भयो, यो भाषणको कार्यक्रम केन्द्रित हुनुपर्ने ठाउँ थिएन, त्यसलाई फर्मालिटीको रूपमा लिएर सर्ट गरेर सेल्फ डिफेन्सको कार्यक्रममा टाइम बढी दिएर गरेको भए साइकोलोजिकली राम्रो हुने थियो।
अलि सर्ट गर्न सकिन्थ्यो,
हो, केही व्यवस्थापनहरूमा कमजोरी मैले देखेको महसुस गरेँ। त्यसलाई अब वीरगञ्ज महानगरपालिकाले यस्ता कार्यक्रमहरू गर्दाखेरि के वीरगञ्ज महानगरपालिकाले यसमा सुधार गर्नेछ भनी म आशावादी पनि छु र म अनुरोध पनि गर्छु कि तपाईहरू यस्ता कार्यक्रम गर्दाखेरि यी बुन्दाहरूमाथि ध्यान दिँदा राम्रो हुने थियो।
अब हरेन्द्र सर, जस्तै कि हाम्रो जस्तो देशमा, नेपाल जस्तो देशमा र हाम्रो छिमेकी मुलुक भारत जस्तो देशमा चाहिँ दिनहुँ छोरीहरूमाथि हिंसाहरू हुने कुरा, खास गरी स्कुल र कलेज +2 11 कक्षा 12 कक्षा पढ्ने बहिनीहरू, स्कुले बहिनीहरूमा एसिड प्रहारको कुराहरू आउँछन् या सेक्सुअल हरासमेन्टका कुराहरू आउँछ। त्यस्ता कुराहरूलाई यो साइलेबसमा यदि लिएर आउन सकियो भने या यहाँले भने जस्तै यदि वीरगञ्ज महानगरपालिकाले स्कुलमा त्यस्तो सेल्फ डिफेन्सको लागि ट्रेनरहरू राखेर अझ यसलाई बृहत रूपमा अगाडि लिन जान सक्यो भने हाम्रो समाज र हाम्रो छोरीहरू अझ बलियो हुन्थ्यो जस्तो भनाइहरू बाहिर आएको छ। के छ, गर्न सकिन्छ चाहियो भने?
मनोजजी, चाहियो भने के गर्न सकिँदैन। अस्तिको तपाईँ वीरगञ्जमै थुप्रै घटनाहरू भएको देख्नु भएको छ। त्यो मुस्कान बहिनीको एसिड प्रहार, अस्ति रानीघाटमा त्यो राधेमाईमा छुरा प्रहार, थुप्रै घटनाहरू हामीले देखेका छौँ। यसलाई हाम्रा नगर प्रमुखज्यूले जुन कार्यक्रम ल्याउनु भएको छ निश्चित रूपले बहुत राम्रो छ र यसलाई अझ प्रभावकारी बनाउने हो भने म यो नेपाल मिडिया पोस्टकै माध्यमबाट म नगर प्रमुखज्यूलाई अनुरोध के गर्छु भने कि वीरगञ्ज महानगरपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयहरू, चाहे त्यो प्रावि होस्, चाहे त्यो हायर एजुकेसन प्राप्त गर्ने ठाउँ होस्, प्रत्येक विद्यालयमा कमसे कम प्रत्येक फ्राइडेको दिनमा 1 घन्टाको लागि कमसे कम यस्ता कार्यक्रमहरू छात्राहरूको मनोबल उठाउनको लागि सेल्फ डिफेन्सको कार्यक्रम राखिदियो भने तपाईले को सपना निश्चित रूपले साकार हुनेछ र हाम्रा जुन छोरीहरू जुन छन् त्यो भोलिको दिनमा डराउने छैनन् र उनीहरू 12 बजे राति पनि हात उठाएर वीरगञ्जमा घुम्नेछ। म नगर प्रमुखज्यूलाई अनुरोध गर्छु यस्ता कार्यक्रमहरू फिल्डमा ल्याउनु पर्यो।
अब जाँदा जाँदै हरेन्द्र सर, यो जुन हाम्रो छोरीहरू छ, छात्राहरू स्कुले र +2 11 कक्षा 12 कक्षामा पढ्दै गरेका उनीहरू दिनभरि चाहिँ अलि बढी सोसल मिडियामा बढी एक्टिभ हुने र समय खेर फाल्ने जुन गरिएको छ र यो सेल्फ डिफेन्सको कुरा भन्नुभयो, एक्स्ट्रा एक्टिभिटिजको कुराहरू गर्नुभयो, त्यो नलेजहरू लिए भने त्यसलाई स्वास्थ्यसँग पनि जोडेर हेर्न सकिन्छ। यो अस्तिको कार्यक्रममा जुन जति पनि विद्यालयका भाइ बहिनीहरू चाहिँ सहभागी हुनुभएको थियो, जाँदा जाँदै उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ? धेरै विद्यार्थीहरूले पनि केही कुराहरू नकारात्मक टिका टिप्पणीहरू गरेको छ, कतिपयले सकारात्मक पनि टिका टिप्पणी गरेको छ। के भन्नुहुन्छ त्यस्ता छोरीहरूलाई, त्यस्ता किशोरीहरूलाई अबको दिनमा आफ्नो आचरण, आफ्नो व्यवहारिक आचरणदेखि लिएर यो सेल्फ डिफेन्सको कुरामा कति सक्रिय र कति सजग हुन जरुरी छ?
सबभन्दा पहिले नकारात्मक टिप्पणी गर्ने आदरणीय महानुभावज्यूहरूमा म अनुरोध के गर्न चाहन्छु कि कृपया नेगेटिभ कुरा हरेक बुन्दामा नसोचौँ, त्यसमा पोजिटिभ के छ त्यो हेरौँ। कुनै काम गर्दाखेरि त्यसमा नकारात्मक र सकारात्मक दुवै हुन्छ, पोजिटिभ र नेगेटिभ दुवै हुन्छ। पोजिटिभ सोचौँ, यो नसोचौँ कि ग्लासमा आधी पानी छ, कमसेकम यो सोचौँ नि ग्लासमा आधी गिलास पानी छ, यति सोचौँ। अनि वीरगञ्ज महानगरपालिकाका तमाम अभिभावकज्यूहरूमा मेरो अनुरोध के छ कि बच्चाहरूको जुन ऊर्जा छ त्यो ऊर्जा सही काममा खर्च गर्न लगाउनुहोस्। यो सेल्फ डिफेन्सको जुन कार्यक्रम छ हाम्रा नगर प्रमुखज्यू जुन ल्याउनु भएको छ, यसमा सक्रिय गराइदिनुहोस् बच्चाहरूलाई, हाम्रा छोरीहरूलाई। उसको ऊर्जा कहीँ न कहीँ खर्च हुनु पर्यो। बच्चाहरू यदि सेल्फ डिफेन्सको कार्यक्रमको लागि अगाडि बढाएर दिनहुँ केही न केही काम गर्छन् भने बच्चाहरू निश्चित रूपले यो मोबाइलतिर, यो टिभीतिर त्यति ध्यान दिँदैन। यसकारण म सम्पूर्ण अभिभावकज्यूहरूमा अनुरोध गर्छु कि बच्चाहरूलाई मोबाइलतर्फको आकर्षणलाई घटाउने काम गरौँ। र हाम्रा छोरीहरूलाई म के अनुरोध के गर्छु कि तपाईहरू सेल्फ डिफेन्स जस्ता कार्यक्रमहरू, खेलकुद जस्ता कार्यक्रमहरूमा दिनहुँ भाग लिनुहोस्। यस्ता यो मिडियाका थुप्रै जुन यो सोसल मिडियाहरू जुन हामी देखिरहेका छौँ त्यसमा सहभागी नभौँ।
सोसल मिडियाहरू
यति गर्यो भने निश्चित रूपले हाम्रो स्वास्थ्य पनि ठिक रहनेछ, हामी स्वस्थ पनि रहनेछौँ र वीरगञ्जमा जुन हुनुपर्ने हो केटीहरूको, त्यो केटीहरूको हिउँ पनि बढ्नेछ भनी म आशावादी छु।
हस् त हरेन्द्र प्रसाद कुर्मीजी हाम्रो यो कार्यक्रममा बहसमा सीमाञ्चल रेडियोको यो सिमाञ्चल बहसमा सहभागी भइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ व्यस्त हुनुहुन्छ र छोटो समयको आमन्त्रणमा चाहिँ निमन्त्रणामा हाम्रो स्टुडियो समय पनि आइदिएर छलफलमा सहभागी भइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ मनोजजी, तपाईँहरू मलाई बोलाउनु भयो। यो तपाईँको नेपाल मिडिया पोस्ट परिवारलाई नै म हृदयदेखि धन्यवाद दिन्छु। धन्यवाद, सबैमा नमस्कार।
र विशेष धन्यवाद हाम्रो श्रोताहरू, दर्शकहरू जो हामीलाई अहिले सुनिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई यो सेल्फ डिफेन्स जस्ता कार्यक्रमले छोरीलाई चाहिँ यो समाजको जुन आधी पपुलेसन जुन छोरीहरू लिएको छ, हाम्रो चेलीहरू, उनीहरूलाई पक्कै पनि यसले ऊर्जा प्रदान गर्छ। र यसलाई हरेन्द्र सरले भने जस्तै अभिभावकहरूले चाहियो, महानगरपालिकाले पनि इनिसिएसन लियो भने यसलाई चाहिँ स्कुलमा, हरेक स्कुलमा चाहिँ हप्ताको एक दिन भए पनि, थोरै समय भए पनि सेल्फ डिफेन्समा दिन पर्ने जरुरी छ। यसले व्यायामको रूपमा पनि यसलाई लिन जरुरी छ। र भोलि कथम कदाचित छोरीहरूलाई कुनै गाह्रो साह्रो पर्यो भने आफै लड्न सक्ने चाहिँ आत्मबल अब आउने जेनेरेसनलाई चाहिँ प्रदान गर्न जरुरी जस्तो हामीलाई पनि लागेको छ। र यो तमाम विषयवस्तुमा अभिभावक, वीरगञ्ज महानगरपालिका र यहाँका शिक्षक गुरुज्यूहरूलाई पनि ध्यान दिन जरुरी रहेको हामीलाई लागेको छ। अहिलेसम्म यो बहस सुनिदिनु भयो, छलफलमा सहभागी भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र टेक्निकल रूपमा सहयोग गर्नुहुने हाम्रा साथीलाई पनि म धेरै धेरै धन्यवाद दिँदै म मनोज पटेल आजको बहसबाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।